एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सरकारले हरेक निकायको वेबसाइटमा नारा राख्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले परिपत्र गर्दै हरेक कार्यालयलाई आफ्नो आधिकारिक वेबसाइटको गृहपृष्ठमा आज हुने काम आजै गरौँ, सेवाग्राहीको सहजतालाई मनमा राखौँ भन्ने नारा राख्न निर्देशन दिएको हो। मन्त्री परिषदको कार्यालयले त्यस्तो आदर्श नारा सबैले देख्न सक्ने गरी राख्न समेत निर्देशन दिएको छ। साथै मन्त्री परिषदको कार्यालयले यस्तो आदर्श नारा अनुसार काम गर्न आवश्यक व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावको लागि यही फागुन 18 गते बुधबारसम्म दल दर्ता गराउन राजनैतिक दलहरूलाई आग्रह गरेको छ। आयोगले स्थानीय तहको चुनावको लागि गएको माघ 17 गतेभित्र आफू क्रियाशील रहेका जिल्लाका जिल्ला स्तरीय समिति मार्फत सम्बन्धित जिल्ला स्थित क्षेत्रीय निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा विवरण उपलब्ध गराउने भन्ने निर्णय अनुसार नै आयोगको केन्द्रीय कार्यालयमा समेत दल दर्ताको लागि आवश्यक प्रक्रिया सुरु गर्न आग्रह गरेको हो। यसअघि दल दर्ता गर्न छुटेकालाई समेत आयोगले दर्ताको लागि मार्ग प्रशस्त गरेको जनाएको छ। आयोगले राजनैतिक दलको नाम र त्यसको प्रधान कार्यालय रहने ठेगाना, राजनैतिक दलको केन्द्रीय कार्यकारिणी समिति वा त्यस सरहको समितिका सदस्य तथा अन्य पदाधिकारीको संख्या, संगठनात्मक स्वरूप, दल दर्ताका लागि अधिकार प्राप्त व्यक्तिले प्राप्त गरेको अधिकार पत्र, आधिकारिक छापको नमुना र वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गर्नुपर्ने जनाएको छ। स्थानीय तह चुनाव प्रयोजनको लागि निवेदन पेश गर्दा संविधानको धारा 269 को उपधारा 4 द्वारा निर्धारित शर्तहरू पूरा गरेको वा गर्ने कबोल गरेको हुनुपर्ने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको मिति घोषणा भए पनि अन्य राजनैतिक दलहरू निर्वाचनबाट बढारिने डरले सशङ्कित बनेको बताउनु भएको छ। एमाले अध्यक्ष ओलीले पार्टीले फागुन 21 देखि चैत 5 गतेसम्म गर्न लागेको मेची महाकाली अभियानको प्रचारात्मक सामग्रीहरू सार्वजनिक गर्दै निर्वाचन मिति घोषणा भए पनि कतिपय दलमा पराजयको त्रास कायमै रहेको बताउनुभयो। उहाँले अहिले सरकार सुरक्षामा खटिने सुरक्षाकर्मीलाई एक स्थानबाट अर्को ठाउँमा सरुवा गर्दै आफू अनुकूल बनाउनमा तल्लीन रहेको दावी समेत गर्नुभयो।
मैदानमा बस्ने
कार्यक्रममा एमाले प्रचार विभाग प्रमुख तथा अभियानका संयोजक योगेश भट्टराईले यो अभियान पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानको झल्को दिने राष्ट्र निर्माणको अभियान भएको बताउनुभयो। एमाले सचिव प्रदीप गेवालीले निषेधको राजनीतिले कुनै पनि दललाई फाइदा नपुग्ने भन्दै एमालेको अभियानमा कुनै पनि राजनीतिक दलले अवरोध गर्न खोज्नु आफैमा घातक हुने टिप्पणी गर्नुभयो। एमाले सञ्चालन गर्न लागेको अभियानमा पूर्व मेचीदेखि महाकालीमा करिब 33 स्थानमा आमसभा गरिनेछ। अभियानमा केन्द्रबाट 250 र स्थानीय क्षेत्रबाट गरी करिब 1000 स्वयंसेवक खटिने भएका छन्। स्वास्थ्य मन्त्री गगन थापाले सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्न नसके औचित्य सकिने बताउनु भएको छ। राजधानीमा भएको कार्यक्रममा मन्त्री थापाले जसरी भए पनि तोकिएको समयमा निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। विविध कारणले सरकारले निर्वाचन गराउन सम्भव नभए आफ्नो आयु लम्ब्याउने खेल जस्तो हुने भएकोले नैतिक रूपमा समेत वर्तमान सरकार विघटन हुने थापाको भनाइ छ। निर्वाचनको वातावरण बनाउन मधेसी मोर्चा बाधक जस्तो देखिए पनि संशोधन प्रस्ताव जसरी भए पनि संसदबाट पारित गराएर मोर्चालाई समेत निर्वाचनमा सहभागी गराउने थापाको तर्क छ। मोर्चालाई समेत निर्वाचन अवसरको रूपमा रहेकोले तत्काल प्रस्तावको पक्षमा जनमत तयार गर्न निर्वाचनमा सहभागी हुनुपर्ने मन्त्री थापाको भनाइ छ। यता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले भने वर्तमान सरकार रहेसम्म निर्वाचन हुन नसक्ने बताउनु भएको छ। रफत संचार क्लब भक्तपुरले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष बिजुक्छेले सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरे पनि वर्तमान सरकारले निर्वाचन गर्न नसक्ने बताउनु भएको हो। बिजुक्छेले संविधान कार्यान्वयनको लागि निर्वाचनको विकल्प नभएको बताउँदै सेना परिचालन गरेर भए पनि स्थानीय तहको निर्वाचन भने गर्नुपर्ने बताउनुभयो।
स्थानीय तहको निर्वाचन नहोस् भन्ने खेलमा विदेशी चलखेल भएको भन्दै खण्ड खण्डमा भए पनि निर्वाचन गरिनुपर्नेमा उहाँले जोड दिनुभयो। संविधान संशोधन नभएसम्म वर्तमान सरकार टिक्ने र वर्तमान सरकारले निर्वाचन गर्न नसक्ने उहाँको भनाइ छ। अध्यक्ष बिजुक्सेले मधेसी मोर्चाले निर्वाचनको विरोध गर्दैमा निर्वाचन प्रभावित नहुने जिकिर समेत गर्नुभयो। उहाँले वर्तमान सरकारले निर्वाचन गर्न नसक्ने र नयाँ सरकार गठनपछि मात्र निर्वाचन हुने बताउँदै तोकिएको समयमा निर्वाचन गर्न सरकारले खुट्टा कमाउन नहुने तर्क गर्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
8 वर्षपछि आउँदो बुधबार स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन हुँदैछ। देशभरका आङ्गिक क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्ने त्रिभुवन विश्वविद्यालय र विद्यार्थीले बताउँदै आए पनि विद्यार्थी संगठन बीचको विवादका कारण निर्वाचनमा जटिलता देखिएको छ। तराई आन्दोलनको प्रभावमा तराईका क्याम्पसमा निर्वाचन स्थगित हुने लगभग निश्चित छ। त्यस्तै काठमाडौँ उपत्यका लगायतका अन्य क्याम्पसहरूमा विद्यार्थीको विवाद र तालाबन्दीको कारण समस्या देखिएको छ। तैपनि त्रिवीले कुनै पनि हालतमा निर्वाचन गराई छाड्ने बताएको छ।
Hot News Express.
8 वर्षपछि हुन लागेको सोभियु निर्वाचन यसपटक पनि जटिलता देखिएको छ। विद्यार्थी संगठनहरूबीचमा देखिएको विवाद र क्याम्पसहरूमा गरिएको तालाबन्दीका कारण निर्वाचन निष्पक्ष सम्पन्न गर्न निकै गाह्रो हुने स्थिति देखिएको छ। विद्यार्थी संगठनहरू एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नमै व्यस्त रहेका छन्। आरोप प्रत्यारोपका बीचमा देशका अधिकांश क्याम्पसमा मनोनयन दर्ता भएको छैन। त्रिभुवन विश्वविद्यालयले विभिन्न क्याम्पसहरूमा लगाइएको ताला खोलेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रक्रिया अघि बढाउन गरेको सहमति 24 घण्टामै असफल भएको छ। त्रिवीले ताला नखोलेका क्याम्पसमा मात्रै भए पनि चुनाव गरी छाड्ने तर निर्वाचन स्थगन नगर्ने जनाएको छ। त्रिवी पदाधिकारी र प्रमुख तीन विद्यार्थी संगठन अनेरा सोभियु, नेवी संघ र अखिल क्रान्तिकारी बीच ताला फोडेर भने पनि उम्मेदवारी मनोनयन गराउने सहमति भएको थियो। त्यसका लागि सोमबार बिहान 10:30 बजेसम्म मनोनयन तालिका बनाइएको थियो। आइतबार रातिसम्म क्याम्पसका ताला खुल्ने प्रयास भए पनि प्रमुख विद्यार्थी संगठनले नै नचाहेपछि ताला खुलाउने कार्य असफल भएको त्रिवी प्रशासनले जनाएको छ। 18 गते तोकिएको समयमा गर्न कतिपय क्याम्पसमा भएको विवाद सहमतिमा सम्पन्न हुने तर विवाद नसुल्झिएका क्याम्पसमा निर्वाचन नगर्ने त्रिवी सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका संयोजक तथा त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष डाक्टर सुधा त्रिपाठीको भनाइ छ।
क्रुसियलै भएको बुझिएको छ मधेसतिर चाहिँ उनीहरूको अब राष्ट्रिय आन्दोलन उठाइराखेका छन्, सोभियुसँग सम्बन्धित मात्रै होइन उनीहरूको आन्दोलन। त्यसैले अब त्यहीका क्याम्पस चिफहरूलाई अब के गर्ने हो तपाईँहरू सोचेर गर्नुहोस् आफ्नो अनुकूलतामा भनेर क्याम्पस चिफहरूलाई नै हामीले छोडिदिएका छौँ। हामीले केही आफ्नो निर्णय लादेका छैनौँ क्याम्पसहरूमा।
अनुकूल भए गर्ने
भए गर्ने, नभए अब धेरै टसलमा जाने भन्ने काम अब गर्ने त्यो भएन भनेर।
विद्यार्थी संगठनहरूले तालाबन्दीमा एकले अर्कोमाथि आरोप लगाइरहेका छन्। आइतबार अपराह्न ताला खुलाइएको त्रिचन्द्र क्याम्पसमा सोमबार बिहानै फेरि तालाबन्दी भएको छ। उपत्यकामा ठूला क्याम्पसहरूमध्ये अधिकांश बन्द छन्। पुल्चोक इन्जिनियरिङ, थापाथली इन्जिनियरिङ, सानोठिमी, भक्तपुर बहुमुखी, महाराजगञ्ज नर्सिङ क्याम्पस र मेडिसिन क्याम्पसमा उम्मेदवारी मनोनयन भएको छ। उपत्यका बाहिरका पृथ्वीनारायण क्याम्पस, पोखरा सहित धेरै जिल्लाका आङ्गिक र सामुदायिक क्याम्पसमा मनोनयन भएको छ। उता कृषि क्याम्पस लमजुङमा भने ताला लाउने र फुटाउने विषयमा अनेरा सोभियु र नेवी संघका कार्यकर्ताबीच झडप भएको छ। यसैबीच नेवी संघ र क्रान्तिकारी बीच तालमेल भएपछि एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुले हार्ने डरले एक दर्जन बढी क्याम्पसमा तालाबन्दी गरेको अन्य संगठनले आरोप लगाएका छन्। अनेरा सोभियुकै कारण शनिबार आरआर क्याम्पसमा तनाव सिर्जना भएको नेवी संघको र क्रान्तिकारी विद्यार्थी संगठनले आरोप लगाएका छन्। सोही विवादका कारण क्याम्पसमा आगजनी समेत गरिएको थियो। त्यस्तै ल क्याम्पसमा मिन भवन, पद्मकन्या, बानेश्वर, वाल्मिकी क्याम्पस, भैरवा र आसामका क्याम्पसमा समेत विवाद देखिएको छ। ABC reporter Sonisha Paudel, Kathmandu.
Hot News Express.
यस विषयमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा एबीसी रिपोर्टर सोनिसा पौडेल हुनुहुन्छ। सोनिसाजी, विद्यार्थीहरू एक थरी विद्यार्थी आगो लगाइरहेका छन्, कोही ताला लगाइरहेका छन् र कोही विद्यार्थीहरू भने चुनाव हुन्छ, चुनाव गर्नुपर्छ भनिरहेका छन् र चुनावको मिति आउन 2 दिन पनि बाँकी छैन।
8 वर्षपछि हुन लागेको सोभि निर्वाचन।
यस बीचमा सरसर्ती हेर्दा र तपाईँले रिपोर्टिङको क्रममा के अनुभव गर्नुभयो, चुनाव हुने वातावरण कस्तो छ, के भन्छन् विद्यार्थीहरू?
देखिएको पनि छ। अहिले विद्यार्थी सङ्गठनहरूमा चाहिँ एउटा एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने स्थिति पनि छ र कतिपय क्याम्पसहरूमा चाहिँ मनोनयन दर्ता भइसकेको छैन र विवाद देखिएका कारण तालाबन्दी खुल्न नसकेका कारण मनोनयन दर्ता हुन सकेको छैन र सोही मनोनयन दर्ताको विषय र अन्य विषयहरूलाई लिएर जस्तै आरआर क्याम्पस, वाल्मिकी क्याम्पस लगायतका अन्य क्याम्पसहरूमा जुन झडपको स्थिति पनि भएको थियो र जसरी पनि त्रिवीले फागुन 18 गते सोभि निर्वाचन गर्ने गरी तयारी गरेको जनाएको छ र क्याम्पस तालाबन्दी नखुलेका क्याम्पसमा चाहिँ सोभि निर्वाचन नगर्ने र खुलेका क्याम्पसमा चाहिँ जहाँ मनोनयन दर्ता भएका क्याम्पसहरू छन् त्यसमा चाहिँ सोभि निर्वाचन गर्ने त्रिवीले जनाएको छ। अमिरजी,
भनेपछि अनि अब मिति नजिकिँदैछ, आज सोमबार भयो, बुधबार निर्वाचन मिति तोकिएको छ र विद्यार्थी सङ्गठनहरू तालाबन्दी र आगजनीमा उत्रिरहेका छन्, निर्वाचन हुन नदिने एक थरी विद्यार्थी सङ्गठनको भनाइ छ। यस बीचमा के छ त्रिभुवन विश्वविद्यालयका सम्बन्धित पदाधिकारीहरूको भनाइ चाहिँ के छ निर्वाचन सम्बन्धी?
अमिरजी, जुन तराई मधेसमा जुन अहिले आन्दोलन चर्किरहेको छ त्यो आन्दोलन चर्किरहेको जुन तराई मधेस मोर्चा सम्बद्ध विद्यार्थी सङ्गठनहरूले चाहिँ जुन स्थानीय तहको निर्वाचनको मिति तोकिएसँगै जुन सोभि निर्वाचनमा असर पर्ने भएकाले त्यो के अरे सोभि निर्वाचनमा सहभागी नहुने भनेर उनीहरूले भनिसकेका छन्, जसले गर्दा चाहिँ तराईका अधिकांश कलेजहरूमा सोभि निर्वाचन नहुने निश्चित जस्तै देखिएको छ भने त्यसलाई जसरी हुन्छ एउटा सहमतिको आधारमा पनि तराई क्षेत्रमा चाहिँ सोभि निर्वाचन गराउने पक्षमा त्रिवी रहेको छ भने जस्तै काठमाडौँ उपत्यकाको हकमा जहाँ विवादहरू देखिएको छ, जुन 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 कलेजहरूमा विवाद देखिएको छ त्यहाँ सहमति गरेर चाहिँ सोभि निर्वाचन गराउने र जहाँ कलेज तालाबन्दी नगरिएका कलेजहरूमा चाहिँ सोभि निर्वाचन गराउने र तालाबन्दी गरिएका कलेजहरूमा सहमति विद्यार्थीहरूबीच सहमति गरेर चाहिँ के अरे निर्वाचन गराउने पक्षमा त्रिवी रहेको छ। अमिरजी,
हवस् त, जानकारीको लागि धन्यवाद।
धन्यवाद अमिरजी।
उहाँ हुनुहुन्थ्यो ABC reporter Sonisa Paudel, ABC news सेन्टरबाट जानकारी दिँदै हुनुहुन्थ्यो सोभियो निर्वाचन हुन्छ या हुँदैन। अब लागौँ अन्य रिपोर्टतर्फ।
के भयो के भन्नु सोचेँ म।
उत्तरी रामेछापको पर्यटकीय क्षेत्र शिवालय बजारले विनाशकारी भूकम्पका कारण सबै भौतिक संरचना गुमाए पनि राज्यको मुख नताकी स्थानीय आफैले पुनर्निर्माणलाई तीव्रता दिएसँगै अहिले शिवालय बजार आकर्षक र व्यवस्थित हुन थालेको छ। पर्यटकका लागि सुविधा सम्पन्न भौतिक संरचनाहरू समेत निर्माण भइसकेको कारण ओह्रालो लागेको पर्यटन व्यवसाय फेरि उकासिन थालेको छ।
Hot News Express.
शिवालय नाम सुन्ने बित्तिकै जो कोहीलाई लाग्छ शिव भगवानले वास गरेको ठाउँ। तर त्यति मात्र होइन, रामेछाप चुचुरेको शिवालयलाई शिवले प्रकृति वरदान दिएको भन्दा फरक पर्दैन। जिल्लाको सदरमुकामबाट कोसौँ टाढा भए पनि प्रकृतिको वरदान पाएकै कारण शिवालय बजार पर्यटकीय दृष्टिकोणले निकै चर्चित छ। यो मौसममा रामेछापको चुचुरे गाविस 7मा पर्ने शिवालय बजारको शिरमा ढकमक्क लाली गुराँस फुलेको छ भने बजारको तल्लो भागबाट पवित्र धार्मिक स्थल पाँच पोखरी र जट्टा पोखरीबाट सुसेली हाल्दै बग्ने कञ्चन गोकुलगङ्गा नदीले पर्यटकहरूलाई घन्टौँसम्म टोलाइदिन्छ। 2072 सालको विनाशकारी भूकम्पले बस्नका लागि कुनै पनि घर योग्य नभए पनि अहिले स्थानीयले राज्यको मुख नताकी स्थानीय स्तरमा पाइने स्रोत र साधनबाट सबै घर निर्माण गरिसकेको स्थानीय पुरुषोत्तम बस्नेतले बताए।
तत्कालमा त्यो पुरै ध्वस्त नै थियो भूकम्पको बेला त। अहिलेको अवस्थामा त अब करिब करिब घर बनि नै सक्यो। सम्पूर्ण चाहिँ अब सरकारलाई नपर्खेर नै आफ्नै तरिकाले स्थानीय स्रोत साधन र यहाँकै प्राविधिक इस्टिमेट अनुसार चाहिँ उहाँहरूले घर पूर्ण तयार बनाइसके नै।
करिब करिब 99% घर बनिसक्यो। प्राविधिक त सरकारबाट यहाँनिर त पठाएको छ, तर खटेको छ, तैपनि यहाँ आउन अलिकति गाह्रो नै छ। अब यहाँनिर अलिकति टाढा छ, त्यसको लागि चाहिँ हामीले यहाँनिर चाहिँ म सामाजिक परिचालक पनि हुँ युवा विषयको, र मैले चाहिँ के गर्छु भन्दाखेरि एक वार्डमा चाहिँ दक्ष प्राविधिकलाई त्यहाँको कामदारलाई चाहिँ मैले चाहिँ सोधेर कसरी हुन्छ अहिले सम्पूर्ण घरहरू चाहिँ निर्माण भइसकेको छ।
विनाशकारी भूकम्प गएको 2 वर्ष बित्नै लागेको छ। भूकम्प प्रभावित क्षेत्रहरूमा अझै पनि भूकम्प पीडितहरू अस्थायी टहरामा नै छन् भने पुनर्निर्माणका लागि राज्यको मुख ताक्दैछन्। तर यता शिवालयका स्थानीयले आवास गृह निर्माण गरेसँगै पर्यटकहरूको बसाई शिवालयमा लम्बिने गरेको छ। अझ बजारलाई थप व्यवस्थित र बजारमा उत्पादित फोहोरको उचित व्यवस्थापन गर्न शिवालय युवा क्लबले एकजना कर्मचारीको समेत व्यवस्था गरेको क्लबका कोषाध्यक्ष नवीन कार्कीले जानकारी दिए।
भूकम्प पछाडि हैन शिवालयको अहिले यो जसो फोहोर मैला व्यवस्थापन गर्नलाई हामीले क्लबले एउटा तदारुकता साथ प्रत्येक घरबाट चाहिँ हैन हामीले केही रकम 20-25 रुपियाँ उठाएर पनि कर्मचारी खटाएर अहिले बिहानदेखि बेलुकासम्म उसले फोहोर व्यवस्थापन गरेको छौँ। र त्यति मात्रै हाम्रो संरक्षण क्षेत्र साथै यहाँको स्थानीय बासिन्दाहरूको सहयोगले जस हामीले अहिले पहिलाभन्दा अलिकति चाहिँ हामीले यहाँ सरसफाइमा एकदम ध्यान दिएको छौँ। अरू निकट भविष्यमा पनि हामीले अब सबै सङ्घ संस्थामा हातेमालो गर्दै पर्यटकहरू आउँदाखेरि यो बाटोमा चाहिँ कुनै पनि फोहोर मैला नदेखोस् भनेर एउटा हामीले चाहिँ कार्यक्रम गरेको छौँ। यसले निरन्तरता दिनेछौँ।
सुरु आफैबाट गर्ने हो अनि मात्र अरूको साथ पाइन्छ। स्थानीय स्तरमा रहेको क्लबले कर्मचारीको व्यवस्था गरी शिवालय युवा क्लबले पर्यटकहरूलाई राम्रो सन्देश दिने गरेको छ। भूकम्पपछि बाह्य पर्यटकको संख्या शून्यमा झरेको भए पनि अहिले पर्यटकहरू बढ्न थालेको गौरीशङ्कर संरक्षण क्षेत्र शिवालय चेक पोइन्टका कार्यक्रम सहयोगी रमेश अधिकारीले बताए।
एक वर्ष हाम्रो क्रमिक रूपमा भौतिक संरचना चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि प्रायःजसो टुरिस्टहरू आउने क्रम चाहिँ घटेको थियो र त्यसभन्दा पछाडि एक वर्ष पछाडि चाहिँ हाम्रो अहिले यो 73को तथ्याङ्क अनुसार हेर्दाखेरि क्रमिक रूपमा बढ्दै गइरहेको तथ्याङ्क हामीसँग रहेको छ। र उनीहरू बस्ने संरचना जुन राम्रो राम्रो होटल, टोयलेट, बाथरुमहरू पहिला थिएनन्, भूकम्पले लडिसकेको थियो, अहिले चाहिँ निर्माण भइसकेको छ। बिग्रेको ठाउँमा पनि बाटो बनिसकेका छन् र उनीहरूलाई आवतजावत गर्नको लागि सजिलो भइसकेको छ। त्यो भएको कारणले पनि टुरिस्टहरू बढ्ने क्रम चाहिँ जारी रहेको छ।
भूकम्प अघिसम्म यहाँको पर्यटन व्यवसाय अत्यन्त राम्रो थियो। दैनिक सयौंको संख्यामा बाह्य पर्यटकहरू सगरमाथालाई आफ्नो गन्तव्य बनाउँदै यही बाटो पैदल हिँड्ने गरे पनि अहिले त्यो संख्यामा कमी आएको छ। तर पछिल्लो समय शिवालयको पर्यटन व्यवसाय बिस्तारै माथि उक्लँदै गएको पर्यटन व्यवसायीहरूको भनाइ छ। यस क्षेत्रको धार्मिक, प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको पहिचान, संरक्षण र सम्वर्धन गर्ने हो भने यस क्षेत्रको विकासमा थप टेवा पुग्ने स्थानीयको भनाइ छ। थोदुङको चिज उद्योग, हिम श्रृङ्खला अवलोकन गर्न सकिने ताँबे डाँडा, माली डाँडाको हलेसी महादेव, जट्टा तथा पाँच पोखरी मात्र होइन, लहरेको पशुपालन र खर्कलाई पनि पर्यटकीय गन्तव्य बनाउन सकिने प्रबल सम्भावना छ। अझ गोकुलगङ्गा अर्थात् खिम्ती खोलालाई फिसिङ जोनको रूपमा विकास गर्न सके पर्यटकीय महत्त्व झनै बढ्नेछ। त्यसैले राज्य र स्थानीयले यता ध्यान दिन आवश्यक छ। ABC reporter Chandra Khadka, Shivalaya, Ramechhap.
Hot News Express.
पछिल्लो समय बर्दिया जिल्ला मानव तस्करले प्रयोग गर्ने मुख्य बाटो भएको छ। बर्दिया स्थित भारतसँगको सीमा क्षेत्रबाट प्रहरीले हप्तैपिच्छे बालबालिका र तस्करीमा संलग्नहरू पक्राउ पर्नुले यो पुष्टि गरेको छ।
Hot News Express.
Bardiya जिल्लासँग सीमा जोडिएको भारतीय सीमावर्ती निसनगाडा र बलई बजारको नाकाबाट प्रहरीले मानव तस्करमा संलग्न धेरैलाई पक्राउ गरिसकेको छ। बेचिन लागि धेरै बालिकालाई प्रहरीले उद्धार पनि गरिसकेको छ। पछिल्लो 2 हप्ताको अवधिमा मात्र प्रहरीले 3 ठाउँबाट भारत लगेर बेच्न लागि 12 जना महिलाको उद्धार गरियो। बर्दिया जिल्ला मानव तस्कर द्वारको रूपमा प्रयोग हुने गरेको स्वीकार गर्दै जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक भरत बहादुर बोहरा मानव तस्करी रोक्न अभियान सञ्चालन गरिएको बताउँछन्।
कमसेकम 12 जना चेलीबेटीहरूलाई उद्धार गरे अवस्था छ र त्यसमा संलग्न 5-7 जनालाई मुद्दा चलाइसकेको अवस्था छ। तर हाम्रो मूल्याङ्कन के हो भने ट्रान्जिट पोइन्ट भन्दा पनि यहाँ विगतदेखि भइरहेको चाहिँ हो, नभएको होइन, तर त्यो लुकेको अवस्था थियो होला, आफ्नो ठाउँमा छ। तर अहिले के हो भने यसलाई हामीले सक्रियताका साथ विभिन्न गाउँ त्यहाँको जनसमुदाय, सङ्घ संस्था र स्वयं प्रहरीलाई म्याक्सिमम् परिचालन गरेर र स्वयं सूचना सङ्कलन गरेर यी किसिमका जुन यी अपराधी दलालहरू छन् तिनलाई हामी पक्रन सफल भएका हौँ।
1.5 वर्ष यता पटक पटक गरी बर्दिया प्रहरीले 28 जना महिलाहरूको उद्धार गरी आफन्तको जिम्मा लगाएको छ। महिला बेचबिखनमा संलग्न 17 जना कानुनी कारबाही भोगिरहेका छन् भने 6 जना अभियुक्त अझै फरार रहेको प्रहरीको भनाइ छ। पछिल्लो समय मानव बेचबिखन रोक्न प्रहरी गम्भीर भएर लागेको साना हातहरू नेपाल नामक संस्थाका सीमा निरीक्षक विमला नेपाली बताउँछन्।
पहिला चाहिँ अब त्यति काम पनि त्यति साह्रै थिएन, त्यति जटिल काम पनि थिएन मानव बेचबिखन सम्बन्धी। अहिले चाहिँ मानव बेचबिखन सम्बन्धी अब विभिन्न अब एउटा महिला प्राय पुरुषसँग त्यसरी भाग्ने क्रमहरू इन्डियामा जाने होइन, अब विभिन्न अब काममा लगाइन्छ भने विभिन्न प्रलोभनहरू देखाएर चाहिँ त्यसरी फसाउने, त्यसरी लाने अनि भनेपछि अब त्यो गाह्रो छ होइन। त्यहाँ हामीले चाहिँ कसरी काउन्सिलिङ गर्ने गाह्रो थियो। अहिले चाहिँ प्रहरी भएको कारणले उहाँले चाहिँ पूर्ण रूपमा हामीलाई चाहिँ सहयोग गर्नुभएको छ।
नेपाल भारतबीच खुल्ला सीमा हुनु र बर्दियाली जनता भारतीय सीमावर्ती बजारमा निर्भर हुनुले पनि बर्दिया जिल्ला मानव तस्करहरूको सहज मार्ग बन्न पुगेको छ। मानव तस्करी रोक्न प्रहरीको भूमिका कमजोर देखिन्छ। ABC reporter Deepak Sharma, Bardiya.
Hot News Express.
ज्येष्ठ नागरिकलाई सम्मान गरौँ, उनीहरूको अधिकार स्थापित गरौँ, ज्येष्ठ नागरिकका अनुभवहरूलाई युवा पुस्तामा आदान प्रदान गरी देश विकासमा जुटौँ भन्ने मूल अभियानका साथ ज्येष्ठ नागरिकहरू पाल्पा आएका छन्।
Hot News Express.
हरेक क्षेत्रका ज्येष्ठ नागरिकहरूलाई एक थलोमा जमघट गराएर मनमोहन स्मृति प्रतिष्ठान काठमाडौँले आन्तरिक भ्रमण गराएको छ। नेपाल आन्तरिक भ्रमण वर्षको अवसर पारेर प्रतिष्ठानले ज्येष्ठ नागरिकहरूलाई भ्रमण गराएको हो। मनमोहन स्मृति प्रतिष्ठानले ज्येष्ठ नागरिकलाई तनहु, पोखरा, स्याङ्जा, पाल्पा, लुम्बिनी, नवलपरासी, चितवन, गोर्खा, मनकामना लगायतका स्थानहरूमा भ्रमण गराउँदै आएको छ। पाल्पामा आएका ज्येष्ठ नागरिकहरूले पाल्पा दरबार सङ्ग्रहालय, भगवती मन्दिर, नारायण स्थान मन्दिर, टुँडीखेल तथा तानसेन बजारको अवलोकन गरेका थिए। आन्तरिक भ्रमणमा पाल्पा आएका ज्येष्ठ नागरिकहरूले तानसेनका ज्येष्ठ नागरिकसँग समेत आआफ्ना अनुभव आदान प्रदान गरेका थिए। पाल्पा आएका ज्येष्ठ नागरिकहरूलाई तानसेनको भजन मण्डलीले भजन कीर्तनसहित पाल्पाको संस्कृति देखाउँदै बजार घुमाएका थिए। तानसेन बजारमा नाच्दै गाउँदै हरिकीर्तन गर्दै ज्येष्ठ नागरिकहरू खुसी देखिएका थिए। आफ्ना अनुभवहरू आदान प्रदान गर्दै ज्येष्ठ नागरिकहरूलाई आन्तरिक भ्रमण गराउँदा उनीहरूमा थप उत्साह थपिँदै जाने र देश विकासमा ज्येष्ठ नागरिकको अझ सक्रिय भूमिका हुने, ज्येष्ठ नागरिकहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आओस् भनी आन्तरिक भ्रमण जुटाएको मनमोहन स्मृति प्रतिष्ठानकी भ्रमण संयोजक शान्ति अधिकारीले बताइन्।
हामीले यसको उद्देश्य चाहिँ के हो भने देशभरि हाम्रा ज्येष्ठ नागरिकहरूको सम्मान गर्नु र उहाँहरूले आफ्नो जीवनकालभरि देश, जनता र परिवार र समाजका लागि गरेको योगदानको कदर गर्नु र अहिलेको समाजमा ज्येष्ठ नागरिकप्रति हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नु। अहिले ज्येष्ठ नागरिकहरूलाई चाहिँ हेला अपहेलना गर्ने खालको पनि एउटा चलन बढेको छ। उनीहरूलाई हेला होइन, संरक्षण र सम्मान गर्नुपर्छ भन्ने देशभरि चाहिँ एउटा सन्देश दिन, सन्देश फैलाउनको लागि पनि हामीले विभिन्न जिल्लाको कार्यक्रमको आयोजना गरेका छौँ।
मनमोहन स्मृतिले गराएको आन्तरिक भ्रमणबाट वृद्ध वृद्धाहरू निकै खुसी भएको र भ्रमणका कारण नयाँ नयाँ ठाउँमा ज्येष्ठ नागरिकको अवस्था जानकारी लिएको नुवाकोटका ज्येष्ठ नागरिक शोभितराज पाठकले बताए।
अहिलेको पछिल्लो परिवेश अनुसार चाहिँ वृद्धहरूलाई सम्मान गरेकै पाएको छु। छिटफुट रूपमा होला वृद्धहरूलाई चाहिँ अलिकति अपहेलित अवस्था, तर अब त्यसो गर्नुहुन्न भन्ने चेतनामूलक पनि काम हुन्छ भन्ने मलाई लाग्छ।
पाल्पा दर्शनका लागि आएका ज्येष्ठ नागरिकहरूलाई नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डे, केन्द्रीय सदस्य ठाकुर गैरे, एमाले जिल्ला अध्यक्ष नारायण आचार्य लगायतका पार्टी नेताहरूले स्वागत गर्दै पाल्पाको अवस्थाबारे जानकारी गराएका थिए। पाल्पा भ्रमणमा आएका ज्येष्ठ नागरिकहरूलाई पाल्पा उद्योग वाणिज्य संघले सम्मान गर्दै जलपान गराई पाल्पा महोत्सवको अवलोकन गराएको थियो। ABC reporter Krishna Pokharel, Palpa.
Hot News Express.
अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्।
आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आफूले बालेको आगोले आफैलाई पोल्छ भन्दै रविन्द्र मिश्र ट्विट गर्छन्, कलेजमा आगो बाल्ने हे युवाहरू हो, हेरिराख्नुहोस्, आजभन्दा 10 वर्षपछि तपाईँले आज लगाएको आगोले तपाईँलाई नै भतभती पोल्नेछ। धनले पद समेत किन्न सकिने देश भन्दै भूषण दाहाल ट्विट गर्छन्, धनले पद किन्न पाइने मुलुक भइसकेपछि विधिको नाटक, चुनावको चटक र आदर्शका मिठा गोलीले कतिन्जेल आम जीवनलाई लटपट्याउन सकिन्छ, भाग्य विधाताहरू हो। राजदूत नियुक्तिमा बेइज्जती भयो भन्दै सञ्जीव उपाध्याय ट्विट गर्छन्, राजदूत नियुक्तिमा संसदीय सुनवाईको भूमिका लज्जास्पद भयो, मुलुकको बेइज्जती कसरी प्रभावित हुन सक्छ त्यसरी मान्छे। राजनीति गर्नेको आपराधिक मानसिकताप्रति इङ्गित गर्दै शमा थापा ट्विट गर्छिन्, ड्युटीमा खटिएका प्रहरीको हत्या, 3 वर्षीय अबोध बालकको हत्या, सबैलाई राजनीति भनेर उम्काएपछि कलेज, अस्पताल, मन्दिर जलाउने पुस्ता स्वतः तयार हुन्छ। राजदूतसँगै नेताहरूलाई पनि फिर्ता बोलाउँ भन्दै मुमाराम खनाल ट्विट गर्छन्, लाजदूत फिर्ता हुने भयो भनेर मक्ख परेका कङ्ग्रेस नेता सांसदहरू लाजदूतहरूभन्दा पहिले पार्टीबाट आफ्नै मुख्य नेतालाई फिर्ता बोलाउने कि? र खुट्टा र मनमा लाग्ने ठोसप्रति प्रवीण बानिया ट्विटरमा पोस्ट गर्छन्, यहाँ खुट्टामा ठेस लागेर जानेहरूले पटक पटक सरी भने, तर मुटुमा ठेस लगाएर जानेहरूले फर्किएर सम्म हेरेनन्। नेपाल विभिन्न जात जाति, धर्म र सम्प्रदायको बसोबास रहेको मुलुक हो। यहाँका विभिन्न जाति, धर्म र संस्कृति मान्ने समुदायको आआफ्नै विशेष चाडपर्व छन्। त्यही विविधता नै नेपालको सुन्दर पक्ष हो। यस्तै विविध चाडपर्वहरूमध्ये शेर्पा जातिको महत्त्वपूर्ण पर्व लोसार पर्दछ। शेर्पा समुदायले 3 दिन लोसार पर्व मनाएका छन्। सोमबार राजधानीको सिफलमा गरिएको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी भए।
Hot News Express.
महायानी बौद्ध धर्मावलम्बी शेर्पा समुदायको महान चाड ग्याल्पो लोसार मे मो च्यालो 2144 विभिन्न कार्यक्रम सहित मनाइएको छ। ग्याल्पो लोसार शेर्पा समुदाय राजधानी सहित देश विदेशमा मनाएका हुन्। राजधानीको गौशाला स्थित हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले गरेको कार्यक्रममा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदिवासी जनजाति र त्यसमा पनि राजनीति तहमा भएकाहरूले दुई खाले दृष्टिकोणका कारण प्रादेशिक मुद्दा कमजोर भएको बताए।
एउटा प्रवृत्ति छ सबैलाई न्याय, सबैलाई स्वतन्त्रता, सबैको पहिचान र अनि एउटा नयाँ राष्ट्रिय एकता कायम गर्न खोज्ने। अर्को प्रवृत्ति छ सबैलाई पहिचान चाहिँदैन, एउटै जाति एउटै वर्ग विशेषको मात्रै पहिचान भए पुग्छ भन्ने अर्को सोचाइ छ। लडाईँ यो दुईटा सोचाइको बीचको लडाईँ अहिले पनि जारी छ। यस्तो दुईटा सोचाइ मध्ये खस आर्यभित्र पनि एउटै वर्ग समुदायको पहिचानलाई मात्रै पहिचान मान्ने सोच पनि छ र आदिवासी जनजातिमा पनि त्यस्तो सोच भएका मान्छेहरू छन्।
हिमाल आरोहण गरेर नेपालको नाम चम्काएका शेर्पाहरूको महत्त्वपूर्ण राष्ट्रिय पर्वका लागि शेर्पा समुदायको भाषा, कला, संस्कार, संस्कृति संरक्षणका लागि राज्यको तर्फबाट कुनै सहयोग नपाएको र आफूहरूलाई राज्यले बेवास्ता गरेको आयोजक संस्थाका निवर्तमान अध्यक्ष याङजी शेर्पा र वर्तमान महासचिव सेकु शेर्पाको गुनासो छ।
राज्यले नगरेको अवस्था हुँदाखेरि चाहिँ यो त हामीलाई पीडादायक नै हुन्छ नै, यो भनिरहनु पनि पर्दैन होला। र हामीले पहल पनि गरेका हौँ, यसमा राज्यले केही गर्नुपर्छ भन्ने जस्तो मैले अस्ति भर्खरै एउटा तमु लोसारको बेलामा हाम्रो प्रधानमन्त्री प्रचण्डज्यूले नै तमु लोसारहरूलाई त्यहाँ कति डोनर गर्नुहुँदो रहेछ, यो पनि हामीलाई पनि चाहिन्छ, हामी शेर्पाहरूलाई किन नदिएको हो त भनेर हामीले त्यो आवाजहरू पनि उठाइराखेकै छौँ होइन। अहिले र राज्यले चाहिँ अहिलेसम्म चाहिँ यो लोसार सम्बन्धी र हिमालयन शेर्पा संस्कृति केन्द्रलाई स्थापित गरेर राख्न र शेर्पा कम्युनिटीको यो भाषा संस्कृतिको बारेमा राज्यले कुनै सहयोग गरेको अवस्था छैन।
अहिलेसम्म राज्यद्वारा कुनै पनि संस्कार संस्कृतिको नाममा बजेटहरू विनियोजन नगरिँदा हामीले अलिकति चुनौतीपूर्ण रह्यो कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाउनका लागि।
र यी कार्यक्रमहरू सम्पूर्ण समुदायका अग्रज व्यक्तिहरूको साथ सहयोगबाट नै सम्पन्न भइरहेको छ।
भोट भाषाको दाथोक पात्रो अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। यसअनुसार आइतबार बादर वर्ष पूरा भई सोमबारदेखि चरा वर्ष लाग्ने शेर्पा संस्कृतिविदहरूको भनाइ छ। शेर्पा संस्कृति अनुसार मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्ष हुन्छ। बालक जुन वर्षमा जन्मेको हुन्छ त्यसैका आधारमा उसको जीवनका धार्मिक क्रियाकलाप सञ्चालन हुने गर्छ। विभिन्न जनावरको नामबाट वर्ष परिवर्तन हुने भएकाले वर्ष परिवर्तनलाई शेर्पा समुदायले नयाँ वर्षका रूपमा लोसार मनाउने गरेका हुन्। लोसारका अवसरमा गरिएको कार्यक्रममा शेर्पा भाषामा व्रतित्व कला, स्याब्रु नृत्य प्रतियोगिता साथै नेपाली रङ्गमञ्चका कलाकार सामदे शेर्पाको स्मृतिमा राष्ट्रिय कलाकारहरूलाई पुरस्कार समेत दिने गरिएको छ। यो वर्ष राष्ट्रिय सामदे शेर्पा राष्ट्रिय पुरस्कार चर्चित हास्य कलाकार वसुन्धरा भूषाल, प्रतिभा राज पुरस्कार दीपकराज गिरी र स्मृति पुरस्कार वरिष्ठ गायक लाक्पा शेर्पालाई प्रदान गरिएको छ। नेपालमा गुरुङ, तमाङ, शेर्पा लगायतका समुदायले लोसार फरक फरक मितिमा मनाउने गरेका छन्। तर संस्कृतिविदहरू लोसारको अर्थ बुझ्ने हो भने सबै लोसार एकसाथ मनाउन सकिने शेर्पा संघका पूर्व महासचिव इङमा तोन्डुप शेर्पाको भनाइ छ।
यसले चाहिँ हामी तिनैवटाले लोसारलाई एकीकरण गर्दाखेरि हुने फाइदा के हो हैन, त्यसरी चाहिँ त्यसले कसरी चाहिँ हाम्रो जो समुदायलाई फाइदा पुर्याउन सक्छ भन्ने कुरा त्यो उद्देश्यलाई चाहिँ त्यसलाई बुझ्नु पर्यो। र हामीले चाहिँ जब त्यसलाई चाहिँ एकीकरण गर्छौँ, त्यो एकीकरण गरेर कुनै पनि दिन हामीले मनाउला त त्यो दिनमा 3 दिनको राष्ट्रिय बिदा चाहिँ हामी सरकारबाट चाहिँ चाहन्छौँ र हामीले हाम्रो चाहिँ चाडपर्व चाहिँ त झन् भव्य रूपमा चाहिँ हामीले मनाउने अवस्था हुन्छ।
अहिले त्यो लोसारहरू चाहिँ हामीले एकरूपता गर्नुको लागि नि प्रयासरत छौँ र लोसारलाई चाहिँ एकरूपता ल्याउनुको लागि चाहिँ यो समय कहिले फेरिन्छ भन्ने विषय जोडेको छ। त्यो चाहिँ ज्योतिषसँग चाहिँ सम्बन्धित विषय भएको हुनाले ज्योतिषको विज्ञहरू चाहिँ बसेर र त्यो आधिकारिक नयाँ वर्ष फेरिने चाहिँ कहिले हो भन्ने विषयमा अलिकति बहस भएर चाहिँ लोसारहरूलाई एकरूपता गर्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ।
विभिन्न जाति, धर्म, संस्कृति र सम्प्रदायको विविधताबीच एकतामा टिकेको नेपालमा यस्ता पर्वहरूले आपसी भाइचारा बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। एकअर्काको संस्कृतिप्रतिको सम्मान नै नेपालीहरूको पहिचान हो। त्यसैले यस्ता संस्कृतिहरूको पहिचान, संरक्षण र विस्तारमा राज्यले पनि उचित ध्यान दिनु आवश्यक छ। क्यामेरा पर्सन श्याम गौरवको साथमा ABC reporter Nimleki Sherpa, Kathmandu.
Hot News Express.
Gyalpo लोसारको बारेमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा हुनुहुन्छ। निम्लेकीजी, यो जुन शेर्पा समुदायले मनाउने ग्याल्पो लोसार छ, यसको महत्त्व, यसको विशेषता के छन्, प्रकाश पारिदिनुहोस् न।
महायानी बौद्ध
यो चाहिँ शेर्पाहरूको मात्र नभएर सम्पूर्ण बौद्ध धर्म, विशेष गरी महायानी बौद्ध धर्मावलम्बीहरूले मान्ने, नेपालमा बसोबास गर्ने आदिवासी जनजातिले मान्ने महत्त्वपूर्ण पर्व हो। यो शेर्पा समुदायको लागि मात्र नभएर सम्पूर्ण जो यो लोसार पर्व मनाउनुहुन्छ उहाँहरू सम्पूर्णको लागि महत्त्वपूर्ण पर्व हो। जसरी हिन्दू धर्मावलम्बीहरूको लागि दसैँ तिहार महत्त्वपूर्ण पर्व हुन्छ, त्यसरी नै शेर्पा समुदाय, गुरुङ समुदाय लगायत अन्य सम्पूर्ण लोसार प्रेमी समुदायको लागि यो ग्याल्पो लोसार एकदमै महत्त्वपूर्ण छ। हामी जसरी नेपाली क्यालेन्डर अनुसार वैशाखबाट नयाँ वर्षको सुरुवात हुन्छ भने हाम्रो लोसारबाट चाहिँ विशेष गरी लोसार मान्ने व्यक्तिहरूको चाहिँ यो लोसारबाट चाहिँ हाम्रो नयाँ क्यालेन्डर सुरु हुन्छ, जुन चाहिँ धतुपात्र अनुसार अगाडि बढाउने गरिन्छ, जसमा 12वटा जनावरहरू, नेपालमा 12वटा जनावरहरूको नामहरूबाट चाहिँ क्यालेन्डर प्रकाशन गर्ने गरिन्छ, जसमा यो भर्खरै कटेको वर्ष बादर वर्ष हो भने अब यो पालि चाहिँ चरा वर्ष, जुन चाहिँ हामी शेर्पा भाषामा च्यालो भनेर भन्छौँ, त्यो सुरु हुन्छ। र विशेष गरी लोसारको महत्त्व भनेको चाहिँ नि हाम्रो धार्मिक र सांस्कृतिक पक्ष दुवै लोसारले बोकेको छ। किनभने क्यालेन्डर मेन अब मान्छेलाई डोराउने भनेको समय सँगसँगै समय जस्तै क्यालेन्डर पनि हो, जस क्यालेन्डर अनुसार चाहिँ हाम्रो वर्ष परिवर्तन हुने, काम के गर्दा राम्रो हुने, त्यो वर्षअनुसार विवाह, मृत्यु जुन संस्कारमा पनि हामी क्यालेन्डर र लो अनुसार हामी चाहिँ वर्षलाई लो भन्छौँ, त्यो अनुसार अगाडि बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लागि लोसार एकदमै महत्त्वपूर्ण छ। त्यसमा पनि लोसार र नयाँ वर्षले हाम्रो शेर्पा जाति लगायत जति पनि लोसार मान्नुहुन्छ उहाँहरू सम्पूर्णको एउटा महत्त्वपूर्ण र पहिचान बोकेको पर्वको रूपमा हामी लिन्छौँ लोसारलाई।
अनि निम्लेकीज्यू, यो जुन छ यो 12वटा वर्ष हुन्छ भनिएको छ र यस वर्षमा जन्मिने बालकको उसको जीवनको धार्मिक क्रियाकलाप त्यही वर्षअनुसार सञ्चालन हुन्छ भनिने गरिन्छ। यो के हो खास, अलिकति प्रश्न पारिदिनुहोस् न।
हाम्रो चाहिँ लोसार जस्तो अब अहिले नयाँ के अरे चरा वर्ष सुरु भएको छ। चरा वर्षमा पनि हाम्रो चाहिँ अब मे मो च्या लो भनेको छ। मे भनेको आगो भयो, च्या मे मो भनेको फिमेल भयो, च्या भनेको कुखुरा भयो अथवा चरा वर्ष भयो, लो भनेको वर्ष भयो। यो चारवटाले चाहिँ बोकेको हुन्छ। जस्तो मे मो भनेको चाहिँ नि फिमेल भयो, फिमेल चरा भयो नि त होइन। त्यो कारणले फिमेल भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एभ्री इयर फिमेल र मेल हुन्छ। हाम्रो लोसार अनुसार, लोसारको धतुपात्र अनुसार चाहिँ मेल र फिमेल हुन्छ। जस्तो लास्ट टाइमको मे 4, मे चाहिँ आगो भयो भने 4 भनेको चाहिँ नि मेल भयो। यसपालि चाहिँ मे मो भनेपछि चाहिँ फिमेल भयो। त्यो अनुसार हाम्रो खामहरू पनि हुन्छ, जस्तो आगो, पानी, घाम, त्यो अनुसारको हाम्रो के अरे फलाम लगायतका विभिन्न खामहरू पनि हुन्छ, जुन अनुसार चाहिँ हाम्रो विवाह संस्कार हुने गर्दछ। जस्तो म पनि मे छु, फर इक्जाम्पल म पनि आगो नै छु, म पनि खाम, मेरो खाम पनि आगो नै हो र मसँग विवाह गर्ने पनि आगो नै छ भने चाहिँ नि हाम्रो चाहिँ बिहे अलिकति राम्रो हुँदैन, सफल हुँदैन भन्ने परम्परा पनि रहिआएको हुनाले हाम्रो चाहिँ विवाह संस्कारदेखि ल्याएर सम्पूर्ण कुराहरूमा चाहिँ लोसारको महत्त्व छ। यसैले नै हाम्रो सबै कुराहरू बोकेको छ।
अनि निम्लेकीज्यू, जुन यो त शेर्पा समुदायले मनाउने ग्याल्पो लोसार भयो र बिचबिचमा कुरा कहिलेकाहीँ आउँछ भन्दाखेरि अन्य समुदायले पनि लोसार मनाउँछन् र त्यो लोसारलाई एकत्रित गरेर मनाउनुपर्छ भन्ने आवाजहरू उठ्न थालेका छन्। के यो सम्भव छ या छैन?
पक्कै पनि अघि म इभन धेरै लामो समयदेखि विशेष गरी लोसार मान्नुहुने आदरणीय सम्पूर्ण लोसार मान्नुहुने समुदायसँग बारम्बार शेर्पा समुदाय मात्र नभएर विभिन्न समुदायका अग्रजहरूदेखि लिएर हामी युवाहरू सबैजना जुटिरहेका छौँ। लोसारलाई चाहिँ एक हुनुपर्छ। एक गर्न सक्यो भने चाहिँ एटलिस्ट हामीले एक दिन पाउने छुट्टीको सट्टा चाहिँ 2-4 दिन छुट्टी पायो भने लोसारलाई अझ भव्य र सभ्य रूपमा मनाउन सक्छौँ, यसलाई अझ राष्ट्रियकरण गर्नमा सहज हुन्छ भनेर कुराहरू आइरहेको छ। र सम्भवतः यदि लोसारको रियल मिनिङ बुझ्यो भने अघि नै हाम्रो संस्कृतविदहरूले पनि सेयर गर्नुभएको थियो, उहाँहरूको अनुसार पनि हाम्रो क्यालेन्डर अनुसार फलो गर्ने हो र क्यालेन्डर अनुसार जाने हो भने चाहिँ अस्ति सोनाम लोसारमा र तमु लोसारमा हाम्रो क्यालेन्डर परिवर्तन हुँदैन। क्यालेन्डर परिवर्तन भनेको अब हाम्रो ग्याल्पो लोसार जुन चाहिँ नि चन्द्रमास पात्र अनुसार आजबाट सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि सबै जति पनि अहिले लोसार मान्नुहुन्छ, लोसार प्रेमी आदरणीय सम्पूर्ण समुदायका व्यक्तिहरूले चाहिँ लोसारको रियल मिनिङ अथवा लोसार चाहिँ एउटै गरायो भने अझ राम्रो हुन्छ, हामीलाई अझ राष्ट्रियकरण गर्नु छ भनेर अगाडि बढ्ने हो र सबै समुदायको व्यक्तिहरू चाहिँ अलिकति फ्लेक्सिबिलिटी देखाएर अझ यसलाई राष्ट्रियकरण गर्नुपर्छ भनेर उहाँहरू सम्पूर्णले सोच्नुभयो भने चाहिँ लोसार एक हुने सम्भावना छ। र अहिले जनजातिहरूले थाली पनि सकेको छ, जो जसले यो लोसार मनाउनुहुन्छ जस्तो गुरुङ, तामाङ लगायतका अग्रजहरूले चाहिँ नि लोसार एक गर्नुपर्छ भनेर बारम्बार बहस पनि गरिसकेको छ। र सम्भवतः अहिले हामी शेर्पा समुदायले सिफल ग्राउन्डमा लोसार मनाउँदै गर्दा तामाङ समुदायका नेपाल तामाङ बौद्ध महासङ्घबाट पनि तामाङ समुदायका साथीहरूले पनि टुरीखेलमा लोसारको कार्यक्रम आयोजना गर्दैछ ग्याल्पो लोसारको अवसरमा। र यसपालि चाहिँ नि म पनि प्रत्यक्ष रूपमा शेर्पा समुदायबाट नै बिलङ गर्ने र त्यो पनि विगत लामो समयदेखि यही शेर्पाहरूकै सङ्घ संस्थामा घुलमिल भइरहेको कारणले गर्दा र तामाङ समुदायका साथीहरूसँग पनि भेटघाट गर्ने मौका पाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू र लोसारको बारेमा अलिकति जानकारी पाएअनुसार उहाँहरू सम्भवतः एकदमै लागिराख्नु भएको छ लोसार एक गर्नको लागि। र यसपालि पहिलोपटक शेर्पा समुदाय र तामाङ समुदाय मिलेर यही 19 गते 18 गते बृहत र्याली लोसार र्याली चाहिँ संयुक्त रूपमा गर्दैछ, जुन चाहिँ एउटा पोजिटिभ मेसेज भन्न मिल्छ लोसार एक गर्नको लागि। र सम्भवतः सबैले चाह्यो भने लोसार एक गर्नमा कुनै कसैले पनि छेक्न सक्दैन, मात्रै हाम्रो आदरणीय जसले पनि लोसार मान्नुहुन्छ उहाँहरूको अग्रज र संस्कृतविदहरूले चाहिँ नि बुझ्यो भने लोसार एक गर्नको लागि कुनै पनि शङ्का गर्नु पर्दैन। सम्भवतः लोसार एक हुने एकदमै प्रबल सम्भावना देख्छु मेरो व्यक्तिगत बुझाइमा चाहिँ।
हस् त, जानकारीको लागि धन्यवाद। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।